समृद्ध र विकास गर्नका निम्ति केवल खेलकुदमा मात्रै दौडिने होइन, सबै क्षेत्रमा दौडिने गरी आफआफ्नो कार्ययोजना र संलग्नतासहित अगाडि बढ्न सकियो भने हामीले हाम्रो कर्णालीको चिनारीलाई अगाडि बढाउन सक्नेछौँ। आयोजकले जुन कार्यक्रम गर्नुभयो त्यसका निम्ति म धेरै धेरै धन्यवाद दिन चाहन्छु। प्रदेश सरकारका तर्फबाट 81मा हुने दशौं राष्ट्रिय खेलकुदलाई प्रभावकारी र कर्णालीले पनि गर्न सक्छ भन्ने हेतुका साथ मात्रै होइन, उद्देश्यका साथ कर्णाली प्रदेश सरकारको ध्यान गएको छ, नगएको ठाउँमा जानेछ। त्यसलाई सफल पार्नका निम्ति खेलकुदसँग सम्बद्ध सबै क्षेत्रका साथीहरूले आजैदेखि आफ्नो कार्ययोजना बनाएर अगाडि बढ्नुहुनेछ भन्ने शुभेच्छा शुभकामना सहित यो प्रतियोगितामा भाग लिनुहुने सबै खेलाडीलाई अग्रिम शुभकामना व्यक्त गर्दै दौडिने कुरा समयलाई ख्याल गरेर दौडिन सक्यो भने मात्रै लक्ष्यमा पुग्न सकिन्छ। दौडिने भन्ने समयलाई ख्याल गरिएन भने जहाँको त्यही रहने परिस्थिति निर्माण हुन्छ। त्यतापट्टि सबैको ध्यान आकर्षण गर्दै तपाईहरूको क्षेत्रको विकास र निर्माणका निम्ति हामीले हाम्रो ठाउँबाट हतोत्साहित होइन, उत्साहित बन्ने गरी, उत्साहित बन्ने गरी भनेको जे भन्नुहुन्छ त्यही कुरा गर्ने होइन, हाम्रो औकात र क्षमता र आवश्यकता अनुसार मलाई लाग्छ प्रदेश सरकारले योजना बनाउनेछ, बनाएको छ। तपाईहरूको सल्लाह सुझाव अन्तर्गत खेलकुद क्षेत्रलाई देशैभरि चिनाउने गरी हाम्रो तर्फबाट सहयोग रहने कुराको पनि प्रतिबद्धता व्यक्त गर्दै आयोजक साथीहरूलाई धन्यवाद, खेलाडी साथीहरूलाई अग्रिम शुभकामना दिँदै आफ्ना भनाई यही टुङ्ग्याउँछु। धन्यवाद।